तँलाई एउटा कुरो सोध्छु म, त्यसो नडराइकन मलाई जवाफ दे त।
ह्या बाबा पनि काका कहाँ डराउनुहुन्छ त? होइन त चमेली?
त्यही त भनेको चम्पा, हाम्रो बाबा पनि डराउनुहुन्छ त। हाम्रो बाबा त कस्तो तगडा हुनुहुन्छ।
के कुरा हो दाइ, भन्नु न। मैले त्यस्तो डराउनु पर्ने कुरा त केही पनि गरेको छैन, भन्न भइहाल्छ नि।
तँलाई कसले नराम्रो भनेको छ र?
अनि त्यसो भए भन्नुहोस् न त, के कुरा भन्न लाग्नु भएको?
भाइ, अचेल हाम्रो घर झगडा मात्रै हुन्छ, तैपनि बुहारीले कुरै नबुझी कराउँछ। यस्तो सधैँ झगडा भएको म हेर्न सक्दिनँ भाइ।
झगडाको कारणै अर्कै हो, हजुरहरूले बुझ्नै भएको छैन।
कस्तो झगडा चमेली? म त भर्खरै मामा घरबाट आएको, म त केही पनि थाहा छैन।
झगडाको मुख्य कारणै ठुलो मम्मी हुनुहुन्छ। बिचरा मेरो मम्मी त सोझी।
त्यही त, काकी सोझी हुनुहुन्छ, मेरो मम्मी गाली गरिराख्नुहुन्छ।
सुन्नुभयो नि दाइ केटाकेटीहरूको पनि कुरा। अब के गर्नु त, बुढीलाई नै गाली गर्ने त होला नि, भाउजूलाई गाली गर्न मिलेन त। त्यो गौरीको पनि खासै कमजोरी त केही पनि देख्दिनँ, बिचारी सोझी छे, सबै घरको काम त गरिरहेकै छ, तर पनि भाउजूलाई चित्तै बुझ्दैन।
तेरो पनि कुरा ठिकै हो बाबु, तर बुहारीले मात्रै सधैँ गाली गरेर समस्याको समाधान हुन्छ र? मेरो बुढी पनि त्यस्तै छ। बुहारीलाई पक्कै केही न केही चाहिँ भएकै छ, कसैले अप्ठ्यारोमा पो पार्यो कि।
खै दाइ कसलाई के भनौँ, तै पनि सोधौँला नि केही भएको छ कि।
ल ल भाइ, अहिलेसम्म हाम्रो घर स्वर्ग जस्तै छ, त्यसलाई नर्क जस्तो बनाउनु हुँदैन है बाबु।
ठिकै छ नि दाइ, म एकचोटि गौरीलाई पनि सम्झाउँछु, के भएको रहेछ थाहा भइहाल्छ नि, नभए सँगै बसेर गफ गरौँला नि।
मेरो मम्मीलाई सम्झाउनै पर्दैन नि बाबा, ठुलो मम्मीलाई सम्झाए सबै समस्याको समाधान भइहाल्छ नि।
खोइ के हो के हो, म त बुझ्नै सक्दिनँ।
बिस्तारै बुझ्छौ नि छोरी, भर्खर त मामा घरबाट आयो। ल दाइ म चाहिँ यसो गाउँतिर गएर आउँछु, तपाईँ बस्दै गर्नु, घरमा पनि कोही पनि छैन आज।
ल त ल।
ल एकैछिन है।
तँलाई ढाका बिहानभरि काम गरिसे
एउटा पाटो खन्नु थियो मालिक, खन्दा खन्दै ढिलो भयो, फेरि माटो पनि साह्रो रहेछ।
त फटा आजभोलि निकै कामचोर भइछस्।
मलाई के गाली गर्नुहुन्छ मालिक? अर्काको काम गरेर दुई चार पैसा कमाएको पनि तपाईँले राख्नुहुन्छ।
अझ बढी बोल्छस् त निकै दामी भइछस्। तेरै लागि भनेर दुई चार पैसा जम्मा गरेर राख्दै छु म, झन् बढी बढी कुरा गर्छ है यो त।
होइन नेताजीलाई के भयो आज? सन्ध्यालाई ठुल्ठुलो स्वरले कराउँदै हुनुहुन्छ त। एहे नमस्ते नै गर्न बिर्सेछ नेताज्यू, नमस्ते है।
नमस्ते नमस्ते, यही छन्दैलाई गाली गरेर बसेको नि, खालि काम बिगाइरहन्छ यसले। अनि फुलमती भाउजू के कति कामले आउनु भएको थियो नि हाम्रो घरमा? केही काम आए भन्नुहोस् है।
खासै ठुलो काम त केही थिएन नेताज्यू, यही बाटो हिँड्दै थिएँ, यहाँ ठुल्ठुलो स्वरले कराएको सुने अनि के रहेछ भनेर पसेँ कि नि। साँच्ची सन्धे के भएको नढाँटी भन् त।
त्यस्तो केही पनि होइन काकी, नेताज्यूको अलिक ठुलो स्वर छ, माया गरे पनि गाली गरे पनि ठुलो स्वरले बोल्नुहुन्छ उहाँ, त्यही भएर त्यस्तो लागेको होला। मेरो मालिकले मलाई गाली त गर्नुहुन्न, कस्तो माया गरेर राख्नु भएको छ।
ए कुरा त्यस्तो पो हो, मैले त के के भएछ भन्ठाने नि।
त्यस्तो केही पनि होइन काकी, मेरो मालिकले मलाई कति धेरै माया गर्नुहुन्छ। ल हजुरहरू यहाँ कुरा गर्दै गर्नुहोस्, म भित्र सामान राख्छु है त।
धन्न यो फुलकुमारी भाउजूले मेरा कारकर्तुत थाहा पाइन, धन्न बचाइदियो भगवान्। छन्दैले पनि बचाएकै भएन मलाई।
होइन नेताज्यू, म आउने बित्तिकै ढोला पनि थाल्नुभयो त के भयो? कि कतैको बजेट हिनामिना गर्नु भएर पो टोलाको हो कि? ल है नेताज्यू, कतैको बजेट आएको छ भने हिनामिना चाहिँ गर्नु हुँदैन, त्यो जति अपराध केही होइन।
कहाँ आउनु भाउजू, म त्यसो गर्छु र? ए मैले त्यसो गर्ने भन्ठान्नु भए अरू केही होइन।
छोरी जाँच दिन भनेर काठमाडौँ गएकी थिएँ, फर्किँदै फर्किन यसो लोकसेवा पढेर जाँच दिन्छु भन्दै थिएँ, सरकारी जागिर खानु पर्यो भनेर खुबै रहर गर्छे, त्यही सोचेर बसेको नि, अझसम्म फर्किन।
ए नानी सहरतिर पो गएकी रहेछ, त्यही भएर आजकल नदेखिया। ल म पनि यसो गाउँ चाल्न हिँडेँ कि हिँडेँ है त अहिलेलाई। हस् नमस्ते।
यी फुलकुमारी भाउजू पनि चाल निको छैन, खालि गाउँ गाउँ हुन्छ, पारा के हो केही बुझ्दिनँ म त।
यो थुक्क बेइज्जती हो।
के को बेइज्जत, के को बेइज्जत? ए हेर्नु यस्तो पाराले
झन् नि म सधैँ झगडा मात्रै डाँडाका हो। होइन, तिमीहरूले गर्न खोजेको के हो? थुक्क बेइज्जती हो।
के गर्नु नि, दादागिरी देखाउनु थाल्यो। अनि के यसलाई म झगडा नगरेर फुलमाला पहिरिदिनु?
तँलाई लाज घिन पचेको, तँलाई पापको अलिकति डर पनि छैन?
यसलाई लाज पचिसके जस्तो छ, नत्र सधैँ बाघले झम्टे गरेर किन आक्रमण गर्छ यो?
त्यही त मैले आक्रमण गरेँ कि यसले पत्ता लाग्यो होला नि खुब।
त्यो त काकालाई थाहा होला नि कसको बानी कस्तो छ भन्ने कुरा। यिनी हाम्रो काका भए पनि बाउसराई हो नि।
यसले मलाई बाउ सम्झेको भए आज मैले यसो दुःख पाउने थिएँ र?
त्यही त हाम्रा बाबामा सम्पत्ति छोडिदिएर गएको थियो र तिमीले मोज गर्न पायो।
थुक्क तेरो बुद्धि सकिएछ अब। बिचरा यी काका नभएको भए हामी धरतीमा रहने थिएन।
हुन्ने बाबु, मेरो कर्ममा यस्तै लेखेको रहेछ। त पनि योसँग जोडी नखोज।
विदुर दाइ, अनि के भयो आज? बुढो मान्छे कहिले रोएको देखेको थिएन, आज त रुनु भएको छ। बुढो मान्छे भएर नि यसरी रुनुहुन्छ त? के भयो भन्नुहोस् त?
के हुनु र, सबै कुरा अस्ति मैले हजुरलाई भनेको थिएँ नि, कसरी थाम्नु मैले यिनीहरूलाई? जति बुढो भयो उति दुःख पाउने मैले त। भते सियाएर के के होला भन्ठाने यस्तो भइरहेछ अहिले।
चिन्ता नगर्नुहोस्, म यिनीहरूलाई सम्झाउँछु। के हो केटा हो, सधैँ यी काकालाई दुःख दिने? तिमीहरू भनेर कति दुःख गर्नुभयो बुझाएछौ तिमीहरूले? अब आइन्दा यी विदुर दाईको आँखाबाट आँसु देखियो भने म जति नराम्रो कोही हुने छैन, बुझ्यो तिमीहरूले? तिमीहरूको लागि भनेर यी काकाले जीवनै समर्पण गरे, कुरा बुझाएको छौ तिमीहरूले? लाज लाग्दैन तिमीहरूलाई अलिकति? सुन भुन्टे, तँ त अलि जान्ने बुझ्ने भन्ठाने थियौ मैले, तेरो पनि यो तरिका देखेर मलाई त दिक्कै लागिसक्यो।
होइन नेताज्यू, यो झगडाको बिउ म होइन, यिनीहरू नै हुन्।
अब आइन्दा यस्तो कुरा सुन्न नपरोस्। अनि सुन, तेरो फुर्सदमा मलाई एक्लै भेट्नु। दाइ चिन्ता नगर्नुहोस्, म अहिले लागेँ है त।
हस् नेताजी।
लुरी कता हिँडेको? त्यो गोठो मात्र कति भेट्छ सधैँ, कहिलेकाहीँ हामी जस्तो मान्छेलाई पनि भेट्ने गर न।
छोड्नु त्यहाँ।
कस्तो अप्ठ्यारो माने कि त्यो भतुवाको पछाडि अब नलागी भइहाल्छ नि।
छोरी त्यसले एक्लै हिँडेको देख्न सक्दैनस् आँखले? फेरि म जसुकैसँग हिँडौँ तँलाई के को मतलब? काम गरेर खाने मान्छेलाई भतुवा नभने ऊ जस्तै इमान्दार कोही छैन।
इमान्दार भएर के गर्नु, हामी जस्तो ह्यान्डसम पनि हुनु पर्यो नि। यति राम्री मान्छेलाई त्यो भतुवाको पछि लागेको सुहाउँदैन।
मामाको छोरी हो। सानोमै काठमाडौँमा पढ्न गएको थियो, अहिले यति ठुलो भइसकेछ।
हो बहिनी, मैले तिमीलाई भेट्दा तिमी सानो नै थियौ, त्यही भएर। सानैमा मामा घर खेलेको बिर्स्यौ?
खै दिदी, म त सानै थिएँ, सबै कुरा बिर्सेँ।
ल ल हिँड हिँड, घरमा बसेर कुरा गरौँ ल। जो जो छोरी भित्र गएर पिर्का लिएर आऊ।
हस् आमा।
दिदी, पहिलाको भन्दा घर साह्रै पुरानो भइसक्यो रहेछ त होइन?
के गर्ने नानी, घर पुरानो भएर पहिला भुइँचालो लगिसक्यो एक टल्ल, अब बाँकी भएको यति नै हो। तिमी धेरै पछि आयो, त्यही भएर नौलो देखेको नि।
होइन आमा, के नौलो नौलो भने यहाँ त नौलो नौलो मान्छे देख्छ त।
होइन दाइ, त्यस्तो अचम्म तपाईँलाई त के लाग्यो?
अचम्म त लगाइहाल्छ नि, गाउँमा नयाँ मान्छे आएको, त्यही पनि यति राम्री मान्छे आएको।
राम्रो लाग्यो त बाबु, त्यसो भए आँटो त। आखिर तिम्रो पनि बिहे भएको छैन।
आँट्ने भए आँटाउ नि त, मेरो पनि बिहा भएको छैन क्या रे। मलाई पनि बिहा गर्न त साह्रै जरुरी छ नि।
हुन्छ बाबु, ऊ पनि पढिरहेको छ, तिमी पनि राम्रै छौ।
साँच्चै हो र आमा, म घर सल्लाह गरौँ त?
हुन्छ हुन्छ, घर सल्लाह गर्नु, तिमी ढुक्क भएर भन्नु।
हुन्छ हुन्छ आमा, म सल्लाह गर्छु है।
को हो दिदी त्यो मान्छे बिहेको कुरा गरे त?
तिमीले चिनेको छैन।
अनि आउने बित्तिकै बिहेको कुरा गर्नुपर्छ त?
गरे भइगयो नि दिदी, हाम्रो घन्टाको दाइ पनि एकदम सोझो हुनुहुन्छ।
बिहे त गर्नु त पर्छ नि मोरी।
गर्नु र?
हेर दिदी, बिहेको कुरा गरेपछि मक्ख परे कि। चिन्ता नगर्नु दिदी, त्यो त एकदम सोझो हुनुहुन्छ, तपाईँलाई राम्रोसँग पाल्नुहुन्छ। आफ्नो यत्रो वर्ष भइसक्यो ल परेको, अहिलेसम्म बिहेको कुरो भएको छैन। यो दिदी भर्खर आएकी, यसको बिहे हुने भयो, थुक्क मेरो कर्म।
काम त हामीले गर्ने भनियो, कसैले थाहा पायो भने त हामी फस्छौँ फेरि। त्यो भक्तिको पनि खासै विश्वास लाग्दैन, भर लाग्दैन मलाई। के गर्ने हो हामीले?
त्यही त भनेको, त्यो भगवतीको मलाई पनि खासै विश्वास त छैन, तर पैसा आउने कुरो छ। पैसा भनेपछि जसले नि सलाम ठोकिहाल्छ। म त पैसा आउने भएपछि जे पनि गर्न तयार छु।
पैसाको पछि लाग्नु त ठिक होइन, गाउँमा ठुलै मान्छे मान्छ, यो गुमाइयो भने त साह्रै नराम्रो हुन्छ त।
कुराको मान सम्मान भुन्टे पैसा भएपछि जे पनि हुन्छ। पैसा भएपछि त्यो मान सम्मान प्रतिष्ठा भन्ने सबै त्यसै आउँछ नि।
खै काकाले पनि घरमा बसी टिक्नु गरेको छैनन्, फेरि तिनलाई पैसा नकमाएर नदेखाइ पनि भएको छैन।
भुन्टे पैसा आउँछ भने त मान्छे मार्नु पनि बेर लाउँदैन म त।
यो काम मान्छे मारे बराबरै हो होइन, तर पैसा आउँछ भने म पनि अब पछि हट्दिनँ, काम गर्ने हो। तर भक्तिले बेमान गर्यो भने तर म चाहिँ छुट्नु हुँदैन, तर म चाहिँ गरेरै छोड्नुपर्छ।
भक्तले चाहिँ बेमान गर्ने होइन, हामीले चाहिँ भक्तलाई बेमान गर्नुपर्छ।
भक्तिलाई हामीले बेमान रे कसरी?
भक्त तँलाई सबै कुरा भनिदिन जरुरी पनि छैन। सुन मुन्टे, तैँले चाहिँ मलाई यो विषयमा साथ दिनुपर्छ, बुझिस्?
बुझेँ, तँलाई म साथ दिन्छु, चिन्ता नगर। हाले खै।
ओहो, मलाई के ल्याएको?
ए यो यसो तरकारी के ल्याएको?
ए
ए अनि के कति काम थियो पनि?
के हुनु नि, म त एउटा ठुलै सल्लाह गर्न आएको।
के सल्लाह हो भने भइहाल्छ नि।
म त बिहे पो गरौँ कि भने।
ए हो र, को केटी हो नि?
अँ, एउटा छ नि।
ओ घन्टा के भयो?
केही नै भएन, बरु जाउँ न यसो मेरो घर सल्लाह गर्नु।
ए सल्लाह गर्ने भए ठिकै छ नि त। बरु हामी मात्रै होइन, दाई कता जानुभएको नि, दाईलाई पनि लिएर जाउँ, अनि माथि नेताज्यूलाई पनि भनौँ, अनि जाउँला नि त घरमा। काकासँग सल्लाह गरौँ अनि गएर हुँदैन?
हुन्छ, जाउँ त, जाउँ त्यसो।
ल जाउँ नि त, दाई पनि कता हुनुहुन्छ, बाटोतिर भेट हुन्छ होला।
भेट हुन्छ।
ल
अँ मदन, अनि कता हिँडेको?
बिहा गर्नु पर्यो रे, अनि यसो सल्लाह गर्न जाउँ भन्दै तपाईँ आइपुग्नु भएन, अनि हामी त त्यहाँ माथि नेताज्यूलाई भनौँ कि भनेर आएको, बिहा गर्ने रे उसको।
ए अनि म नि गइदिनु पर्ने?
के भनेर
ए हुन्छ नि त, नेताज्यू घर हुनुहुन्छ, जाउँ न कुरो गरौँ।
जाउँ नि त।
नेताज्यू, ए नेताज्यू हुनुहुन्न क्या? ए एकछिन बाहिर आउनुहोस् त। नेताज्यू, ए नेताज्यू।
फेरि को आएछ यहाँ फेरि? ओहो दाइहरू नमस्ते है, नमस्ते।
ए नमस्कार नमस्कार।
होइन दाजुभाइ नै आउनुभएछ, यो घन्टाको लिएर आएको छ, फेरि के काम पर्यो त्यस्तो?
त्यस्तो खासै त केही पनि होइन नेताज्यू, तर घन्टाकेले बिहे गर्ने निर्णय गरेछ, केटी पनि हेरिसक्यो रे, त्यही भएर यसो सल्लाह गरौँ न भनेर म कहाँ आएको रहेछ। अनि मैले पनि हुन्छ नि त, हामी सबैजना मिलेर घरमा गएर सल्लाह गरौँ, बिहा गर्ने नै हो भने किन ढिला गर्नु भनेर हजुरलाई भेट्न आएको नि।
म पनि यताबाट जाँदै थिएँ, यहाँ भाइहरू मलाई खोजिराख्नु भएको रहेछ, माथि नेताज्यूकोसँग जाउँ न भन्नुभयो, अनि मैले आएको। म पनि घरतिर जाँदै थिएँ, अब बिहेकै कुरो सुनेपछि म पनि गइदिउँ कि भनेर आएको।
ए कुरो त्यसो पो, राम्रै कुरो छ। ए घन्टा के यो मेरा बेगरलाई ल बधाई छ। त्यहाँ बिदु दाई पनि छन्, उनसँग पनि कुरा गर्नुपर्छ। लागौँ त सबै।
त्यही त, गएर बिदा एकछिन कुरा गरौँ।
ल
के काम गरिरहनु भएको? आउनुहोस् न त।
आज सबैजना मेरो घरमा आउनुभएछ, के कति कामले होला?
त्यस्तो खासै केही काम त होइन काका, यो घन्टाकेले एउटा राम्रै कुरो गर्यो, त्यही भएर हामी सबैजना मिलेर यसो तपाईँसँग सल्लाह गरौँ भनेर आएको नि।
त्यही त, घन्टाउकेले गजबकै निर्णय गरेछ।
तपाईँको जेठो भतिजोले खुब राम्रो निर्णय गरेछ, मलाई नि चित्त बुझेर ल जाउँ भनेर सबै सँगै आएको।
होइन, यो डाकाले फेरि के निर्णय गर्यो? के मलाई घरबाट निकाल्न आयो?
चुप्लाङ, तँ चाहिँ डाका होइन, निर्णय चाहिँ के गर्छ यसले?
निर्णय त गजबकै गरेछ नि काका, अब यसले बिहा गर्छु भनेर पो भन्छ त।
होइन, यो डाकालाई छोरी कसले दिनुभएछ?
छोरी दिनको लागि त आफू इमान्दार हुनुपर्छ। घन्टाको नि त्यहाँ इमान्दार थियो, उसले केटी पाए।
यत्तिको इमान्दार केटोलाई मेरो बहिनी भए त दिन्थेँ म।
होइन, हुन चाहिँ त्यो केटी को हो?
त्यही त, त्यो केटी चाहिँ को रहेछ?
को हुनु नि दाइ, त्यही माथि सिरान घरे काइलीको दाईको छोरी रहेछ नि। कि कसो घन्टा हो कि?
हो।
हेर्न लजाएको कसरी?
होइन, सिरान घरे काइलीले हामीसँग नाता गाँच्दी त भने।
खै हामी त के जान्नु, उसैलाई थाहा होला।
कुरा त साँच्चै भएर त यसले गरे होला नि। कुरा साँच्चै हो त?
साँच्चै हो।
पर्खनुहोस्, मेरो पनि एउटा कुरा छ। यसको बिहे हुने भने मेरो पनि एउटै लगाएर बिहे हुनुपर्छ।
होइन, तँ जस्तो आवारालाई कसले केटी दिन्छ र बिहे गरिदिनु मैले तेरो?
यसको भर पऱ्यो भने मेरो बिहे जिन्दगी भर हुँदैन।
तेरो बिहे भए होस् नभए नहोस्, तर मेरो चाहिँ हुनैपर्छ।
अरे भगवान, यिनीहरूको घरको किचलो पनि कहिले सकिने भयो। ए भुन्टे, तँ चुप लाग, तेरो पनि बेला आउँछ। दाईको पहिला बिहे गरौँ अनि त्यसको तेरो पाला आइहाल्छ नि।
त्यही त भने, यो भुन्टे कति कराएको, तेरो पनि व्यवस्था गरिदिउँला हामी।
त्यही त, यो फोकटमा त्यसै उफ्रिन्छ। काकाले तेरो पनि व्यवस्था गरिदिइहाल्नुहुन्छ नि। अब दाईको बिहे नभई तेरो बिहे हुन्छ त? चाहिने कुरो गर्न त पनि। अहिले चुप लागेर बस, तँलाई पनि हामी सबैजना मिलेर बिहे गर्ने व्यवस्था मिलाइदिउँला।
त्यसो भए हामी सबैजना मिलेर सिराङ घरे काइलीकोमा हात माग्न जाउँ नि त।
ल कुरा सही भयो। भोलि बेला चाँडै सबजना भेला भएर हामी त्यहाँ सिराङ घरेका जानुपर्छ है त।
ल अहिले हामी लाग्यौँ, पानी पनि बरन लाग्यो।
ल लाग्यो।
ल हामी त लाग्यौँ है त।
अब भने मलाई कति रमाइलो हुनुभयो। तिमी मामा घर गएपछि मलाई कति नमजा लागेको थियो।
हो नि, मलाई पनि मामा घरमा कस्तो नराम्रो लागेको थियो। मामा घरमा बोल्ने साथी पनि कोही थिएन।
हामी कहिले पनि झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ।
हुन त हो, तर मेरो मम्मीले नखेल भन्नुहुन्छ।
ए, ठुलो मम्मीले तिमीलाई त्यस्तो पनि सिकाइसक्नुभयो?
खोइ मेरो मम्मी पनि कति छिच्यो, आफ्नै बहिनीसँग नि खेल्न नदिने। झन् काकीलाई त देखिसक्नुहुन्न रहेछ।
त्यस्तो होइन, ठुलो मम्मी भनेको यो घरको ठुलो मान्छे हो नि त, त्यही भएर सम्झाएको मात्रै होला।
त्यस्तो पनि सम्झाएको हुन्छ र आफ्नै बहिनीसँग नबोल भन्ने? हामी सबैसँग मिलेर पो बस्नुपर्छ। सम्झाएको भनेको त मिलेर पो बस भनेको हो त।
छोड्दे त्यस्तो कुरा, हामी मिलिहाल्छौँ क्यार। यो त आफ्नो दिमागले सोच्ने कुरा हो, छोड्दे।
के रे के रे के भन्दैछ मुसी तैँले? मलाई भनेको? अबदेखि आइन्दा मेरो कुरा गरिस् भने तेरो मुख सुख मुछेर फालिदिन्छु नि। तँ किन खेलेको योसँग?
किन र आमा, म बुनुसँग खेल्नुहुन्न र?
अबदेखि आइन्दा योसँग खेल्ने होइन, तैँले बुझिस् नि कुरा? तैँले फुर्को घरे।
होइन, के गरेको यो बच्चालाई? यत्रो सानो बच्चालाई घोक्रे मुन्टे गर्न तँलाई लाज लाग्दैन?
के गरेको देख्नु भएन? आफ्नो छोराछोरीलाई संस्कार सिकाएको नि।
खुब राम्रो संस्कार सिकाइस् आफ्नो छोरछोरीले लछर पछर पारेर।
आमाले मलाई यत्तिकै लछर पछर गरेर ल्याउनु भयो।
ठुलो मम्मीले मलाई त्यस्तै ढकाल्नु भएको, मेरो हात धन्न भाँचेको थियो।
छि, यो घरको पारा देखेर पनि यो घरमा बस्न पनि नआउने भएछ मलाई।
फुलकुमारी हो म, तिम्रो भाइको सन्तानलाई कति यातना दिन्छु हेर्दै जाऊ न।
अब हामी बिहे गरौँ।
होइन, तिमीलाई आज एक्कासी के भयो यस्तो?
होइन, केही पनि भएको छैन। बरु भन त, मलाई बिहे गर्छस् कि गर्दैनस्? तैँले नगर्ने भए मलाई यो गाउँमा बिहे गर्ने कति छन् कति छन्।
पख न, म पनि अर्काको घरमा काम गर्न बसेको मान्छे।
ए, त्यसो भए त मैले बुझेँ।
के बुझ्यौ तिमीले चाहिँ?
अब तिमीले नलाने भए म त्यही भुल्केसँग भाग्नु पर्यो नि त।
के कुरा गरेको लुरी, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
नसक्ने भए बिहे गरेर लैजाउ न त अनि।
म मेरो लुरीलाई लगिहाल्छु नि।
छ्या लुरी, दिउँसो दिउँसो बाटोमा लभ गरेर बस्ने हो, लाज हुँदैन?
दिदी, आमालाई नभन्नु ल।
छ्या लुरी, तँलाई एक दिन न एक दिन आमाले थाहा पाइहाल्छ नि, मैले नभने पनि।
थाहा पाएँ, थाहा पाउनु के गर्नु, माया बसी गयो।
लुरी, माया गर्न राम्रो केटा भेट्दैन, छ्या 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 छ्या, हेर्दै घिन लाग्दो।
छन्दै नरिसाउ ल। कल्पना दिदी, तपाईँ त कस्तो के, मेरो छन्दै रिसाएर गयो।
तेरो छन्दै रिसाओस् कि गन्धे रिसाओस्, मैले भएको कुरा भने त हो नि।
त्यसो नभन्नु न दिदी, जे भयो नि माया गरेर मान्छे हो छन्दै, कस्तो रिसाएर गयो, फकाउन नै पाइएन।
ल ल, तेरो छन्देलाई भोलि पर्सि फकाउनु, अहिले हिँड घर जाउँ।
ए, म त आफ्नै स्वरमा हिँडेको थिएँ, ठोकेपछि त हात्ती नै आएछ र लाग्यो नि।
हात्ती र मान्छे पनि चिनिँदैन कि आँखा छैन?
अघिसम्म त देखिरहेको थिएँ, यति राम्री मान्छेलाई देखेपछि खै अहिले त के हो के भयो।
ओहो, राम्री केटी त देख्नै नहुने है, आँखा लगाइहाल्नु पर्ने।
ल हेर, यिनीहरू कति खेल्न सक्दो रहेछन् है।
बाबु, त्यो गौरीलाई तपाईँले न दसैँ न तिहार किन माइत पठाउनु भएको अहिले?
किन रिसाउनु भएको भाउजू? तपाईँलाई थाहा छ त, त्यो बिरामी छ, हिँडडुल गर्न सक्दिनँ, एक दुई दिन माइत गएर बस्दैमा के फरक पर्छ र?
यसको कुरा छोडिदे भाइ, कति रिसाउन सकेको। राम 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 राम।
अनि नरिसाएर के गर्नु त? यत्रो घर परिवार म एक्लैले हेर्नु परेको छ, तपाईँहरूलाई बोल्दै भइहाल्यो।
त्यसरी रिसाउनै पर्दैन नि। एक दुई दिन माइत गएर बस्छु, यसो चेक पनि गराएर आउँछु भनेर गएकी हो।
ठुल मम्मी, हजुरलाई कतिचोटि भन्नु के कि मामा घरको नजिकै हस्पिटल छ भनेर।
आमा, तपाईँले किन काकीलाई यसरी गाली गर्नुभएको? म त केही पनि बुझ्दिनँ।
त चुप लाग छोरी, तँलाई यो घरको बारेमा केही थाहा छैन, त्यही भएर नबोल्दै राम्रो। त भर्खर मामा घरबाट आएको होइन? बच्चा भएर बढी कुरा बोलेको मलाई मन पर्दैन, तँलाई थाहा छैन?
ठिकै भन्नुभयो ठुलो मम्मीले, ठुलो मान्छेको विषयमा हामी किन बोल्नु?
बरु केटाकेटीको बुद्धि छ, यसको त बुद्धि नै छैन।
बुद्धि नभएको होइन दाइ, बुद्धि बढी भएको भनौँ न।
हो ल, मेरो बुद्धि रहन्छ, म यहाँ किन बिचमा बसिरहनु? आइज छोरी जाऊँ, बुद्धि भएका मान्छे बस्छ न, एक्लै सल्लाह हो गर।
के गर्ने दाइ, झन् आफ्नो परिवार राम्रो बनाउला, यो गाउँलाई पनि राम्रो काम गरेर देखाउला भनेको आफ्नै घरमा यस्तो जाउँदा हामी पनि यो सुक्या रहन्छ।
अलि सुकेर रहेछ, यहाँ मैले अलिक मिलाइदिएछ, भोलितिर सुक्छ होला।
ल हिँड्नु
कति ढिला गरे यार, कति ढिला गरे।
हेर केटा हो, काम नलिनु लिसेपछि यसलाई फत्ते पार्नै पर्छ।
पार्न त पार्ने हो, तर तेरो चाहिँ अलिकति भर लागेको छैन है हामीलाई फेरि।
तैँले पनि बेइमान गरिस् भने तेरो हालत पनि खराब हुन्छ।
हेत्तेरिका केटा हो, मेरो विश्वास छैन तिमीहरूलाई?
पैसाको मामला हो, विश्वास कसको हुन्छ र?
विश्वासघात गरिस् भने यसले रामपुरी घुसाइदिन्छु नि फेरि।
नचाहिने कुरो नगराउने यार। तिमीहरू म प्रति विश्वास छैन तिमीहरूलाई? यो गाउँमा साथी भनेको तिमीहरू नै हो मेरो।
ठिकै छ, विश्वास नगरे पनि काम हुँदैन, तर त्यो फुलकामारी बाजुको अलिकति विश्वास लाग्दैन।
तिमीहरू चिन्ता नगर, त्यसलाई पनि कसरी अङ्कुशमा पार्नुपर्छ भन्ने कुरो त्यो हामीलाई राम्रोसँग थाहा छ।
होइन या लफङ्गा हो, तिमीहरू के को हो लुकी लुकी?
होइन काका, केही होइन, यसो
सल्लाह गरे मात्रै हो।
काकाहरू ओहो
कुमारी, त किन यत्तिको बैगुनी भएर निस्केको?
होइन, एक्कासी किन यस्तो भन्नुभएको? के कुरा बैगुन गरेर मैले के कुरा भन्न खोज्नु भएको? बोलेपछि प्रश्न बोल्नु नि।
मलाई त बैगुन नभएर केही फरक पर्दैन फुलकुमारी। बिचरा त्यो देउरानी उपचार लाउँछु भनेर माइत गएको थियो, अहिलेसम्म एक कल फोन गरेछ तिमीले?
त्यही त भनेको, मम्मी मामा घर जानु भएको थियो, कहिले आउने हो कुनि? आफूलाई त कस्तो नस्रो लागिसक्यो।
त्यही भनेको, मैले पनि काकीलाई नभेटेको कति भइसक्यो, कस्तो नास्रो लागिरहेछ।
चुप लाग तिमीहरू। ए उसो भए मैले फोन गर्नु पर्यो तपाईँको बुवालाई?
हो त, फोन गर्न त पर्छ त, जे भए नि हाम्रो घरको सदस्य हो। घरको जेठी बाठी भएर यस्तो व्यवहार गर्न लाज लाग्दैन?
मैले त्यसलाई सम्झिन त मलाई पनि जाने बेला गई भनेर गई।
ठुलो बाबालाई सोधेर जानुभयो मेरो मम्मीले, किन कराउनु भएको ठुलो मम्मी? मेरो मम्मीलाई त्यति साह्रो हेपेर पनि नबोल्नु न ठुलो मम्मी। मेरो मम्मीले हजुरको के बिगार्नु भएको छ र?
त्यही त आमा, तपाईँले किन काकीलाई सधैँ त्यसरी गाली गर्नुहुन्छ? म पनि एक दिन बिहे गरेर गएँ भने मेरो सासूले पनि यस्तो गर्दाखेरि तपाईँलाई राम्रो लाग्छ?
छोरी भएर छोरी मान्छेको पीडा नबुझ्ने कस्तो खालको मान्छे हो ठुलो मम्मी हजुर?
चुप लाग चाखुरहरू तिमीहरू, त्यसले पनि मलाई मान सम्मान गर्न सक्दिन।
के भयो दाइ, बिहान बिहान के भयो? बिहान बिहानै के को हल्ला हो?
केही भएको छैन भाइ, बुहारीलाई के कस्तो छ भनेर यो सल्लाह गरी बसेको नि।
खोइ दाइ, मैले पनि केही खोज खबरै गरेको छैन, फोन गर्नुपर्ने थियो, त्यत्तिकै भयो।
बरु बाबा मम्मीलाई यहीँ ल्याएर उपचार गरौँ न।
हो काका, काकीलाई यहीँ ल्याएर उपचार गर्दा राम्रो हुन्छ नि।
हुन्छ छोरी, धेरै दिन बस्दिनँ, आइहाल्छु भन्दै थिएँ, आइहाल्छ नि, आज भोलि नै आउँछु।
त्यस्तो चालले त्यसलाई कसले पाल्छ सधैँभरि? माइतीको गति त्यही हो।
त्यति साह्रो पनि नभनेको भए हुन्थ्यो बिचरीलाई।
त्यही त भनेको, मेरो मम्मीलाई माया गरेदेखि कस्तो राम्रो हुन्थ्यो।
हो त आमा, काकीलाई माया गरिदिनुहोस् न।
ठिक भनिस् छोरी, काकीलाई पनि यो घर बस्ने अधिकार छ नि।
त्यही त, यो सबै हाम्रै घर त हो नि, हामी सबैजना मिलेर बस्नुपर्छ।
त्यही त भनेको, मेरो मम्मीको पनि घर हो यो, हजुरले यस्तो भन्न मिल्दैन। भन्दा भन्दै मामी पनि आउँछ।
मुन्टी हजुरको प्यारी बुहारी, ल बस्नु तपाईँहरू मजाले बस्नु।
ए बस बुहारी बस, यसको बानी यस्तै हो।
अनि गौरी चाँडै आइपुग्छौ त?
ए ल त ल बुहारी, बस्दै गर, थाकेर आयो होला। म पनि तलतिर गाउँतिर गएर आउँछु एकछिन है।
हुन्छ दाइ, म पनि एकैछिनमा निस्किन्छु बाहिर।
ल ल ल।
तपाईँ त कस्तो निष्ठुरी है, गएको यत्रो दिन भइसक्यो, एक कल फोन पनि गर्नु भएन। आफ्नो घर परिवार भएपछि त मलाई बिर्सिहाल्नु हुँदो रहेछ नि।
त्यसो नभन्न गौरी, मैले फोन गर्ने नै वाला थिएँ, टुप्लुक्कै आइपुगिस्। आज पनि आइनस् भने भोलि त्यतै आउने विचार गरेको थिएँ। बेकारमा किन रिसाउँछस्?
हो, तपाईँ परिवर्तन हुनु र पश्चिमबाट घाम लाग्नु एउटै एउटै हो।
समय र परिस्थितिले मान्छेलाई परिवर्तन गराउँदो रहेछ गौरी। के गर्नु, घर परिवार सबै सम्झिँदा तिमीलाई कहिलेकाहीँ बिर्से जस्तो गरेको मात्रै हो। कहाँ सक्छु र म तिमीलाई बिर्सिन?
त्यही हजुरको मायाले त बाँचेको छु नि, नभए अहिलेसम्म मलाई यो घरमा माया गर्ने अरू कुनै छ र?
मेरो दुःख देखेर पत्थरको त आँसु झर्छ होला, तपाईँको मन कहिले परिवर्तन हुन्छ होला?
काँधमा जिम्मेवारी बोकेर हिँडेपछि आफ्नै श्रीमती मात्रै भनेर कहाँ बस्न सकिँदो रहेछ र बुढी? के गर्नु, भाउजूको पनि कुरा सुन्नु पर्यो, दाईको पनि कुरा सुन्नु पर्यो। तिमीलाई त मैले मनमा राखेको छु नि। सम्बन्ध भनेको मायामै अडिएको हुन्छ। तिमी र म मिलेर यो घरलाई सुन्दर बनाउनु पर्छ। दाई, भाउजू, यी बच्चाहरू सबैको भविष्य हाम्रै हातमा छ। के गर्नु, तिम्रा हरेक कुराहरू मैले पुरा गर्न त नसक्नु।
मेरो मम्मी बाबा त साँच्चीकैमा रुन थाल्नुभयो।
छन्दे, ए छन्दे, तँलाई एउटा कुरा थाहा छ? हुन त तँलाई मैले हिजै भनिसकेँ क्यारे।
छैन मालिक, के कुरा हो र? तपाईँले त मलाई केही पनि भन्नु नै भएको छैन।
ए मैले त हिजै भनेको भन्ठानेको। त्यसो भए सुन, अहिले मेरो छोरी आउँदैछ सहरबाट, तैँले यसो खाजा पानी बनाएर राख है। बिचारी कति भोकाएर आउने हो, थकाइ पनि लगाएर आउने हो।
ए आज दिदी पो आउने हो? भइहाल्छ नि मालिक, म गरिहाल्छु नि।
बिचरा जति गाली गर्दा पनि आफ्नो जस्तै आफ्नोपन देखाउँछ। काम गर्ने मान्छे त मैले पाएकै हो, के गर्नु, साह्रै माया लाग्छ, सोझो पनि छ।
ल अब घरको काम पनि सकिहाल्यो, अब नेताज्यूसँग केही बाहना बनाएर फुलरीलाई भेट्न जानु पर्यो। मालिक, म एकैछिन बाहिरतिर गएर आउँछु नि है।
होइन केटा, तैँले घरको काम त सकिस्?
सकिसकेँ नि मालिक, भित्रको काम सबै सकिसकेँ, त्यही भएर चाहिँ एकछिन यसो बाहिरतिर गएर आउँछु कि भने। दिदीलाई बाटोमा भेट भयो भने झोला पनि बोकेर आउँछु। अहिले जान्छु है मालिक।
ल ल, चाँडो आउनु नि फेरि।
ओहो छन्दे, दौडी दौडी हिँडेछस् त, कता जानु लागेको? फेरि हस्याङ पस्याङ छ त, कक्कलाई भेट्ने जस्तो।
ला, कस्तो थाहा पाएको जस्तै गरी भन्नुभयो फुलकुमारी भाउजूले त, अब के भन्ने होला?
होइन, त त एक्कासी टोलाउन पो थालिस्, के भयो तँलाई?
कता जानु नि फुलकुमारी भाउजू, यसो बाहिरतिर जाउँ कि भनेर हिँडेको, अब तपाईँलाई भेट भइहाल्यो, होस् जान्न। हिँड्नुहोस् बरु हाम्रै घरतिर।
होइन, किन जानु छन्दे तेरो घरमा? म त यसो गाउँतिर डुलौँ कि भनेर हिँडेको, के छ र त्यस्तो तेरो घरमा?
त्यस्तै केही पनि होइन फुलकुमारी भाउजू, आज दिदी पनि सहरबाट आउने रे, त्यही भएर हिँड्नुहोस् भनेको मात्र हो।
ए उसो भए जाउँ न त हिँड, कति माया गर्छ यो मोरो मलाई।
भाउजू, मलाई त तपाईँलाई देखेपछि आमासँग भेट भएको जस्तै लाग्छ नि।
तँलाई मात्र कहाँ हो र, मलाई पनि त तँलाई भेटेपछि आफ्नै छोरो जस्तै लाग्छ नि।
बुवा, ए बुवा।
ओहो, छोरी पो आइछ। होइन, छन्देले बाटा भेटेन तँलाई?
अह भेटेन।
थाकेर आएकी होलिस्, झोला राखेर बस्छु। थाकेर आएकी होलिस्, त्यत्रो बाटो हिँडेर आएकी, झोला पनि गरुङ्गो देख्छु। जा, त्यहाँ छन्देले खाजा पनि बनाएछ, खाजा खाएर माथि गएर आराम गर।
ठाटीसम्म त गाडी आयो बुवा, अब यति हिँडेर आउन के गाह्रो हुन्थ्यो?
होइन, त्यो अस्तिको बाढीले त पुरै बाटो बगाएको थियो, त्यो ठाटीसम्म गाडी अझै आउँदो रहेछ। बाटो बनाएछ नि क्यारे गाउँलेहरूले। हुन त आफ्नो पालिकामा बाटो बिग्रेन, त्यो अर्को पालिकाले बनाइसकेछ क्यारे बाटो, नत्र त गाडी आउँदैन थियो त्यहाँ ठाटीसम्म।
हाम्रो पालिकामा पनि त्यो खहरेले पुलै लगेको रहेछ त, तपाईँलाई थाहा छैन बुवा?
होइन, त्यो खरेमा पुले पो बगाएछ भने।
त्यो वडाको वडा अध्यक्ष हाम्रो पार्टीको परेन, मलाई के थाहा, गरे चाहिए उसैले गर्छ।
बुवा, आफ्नै पालिकामा पनि कता के भइरहेको छ भन्ने थाहा नभएपछि अर्को साल कसले देला भोट खै?
ठिक भन्यौ नानी तिमीले। अब नेताज्यूलाई विकासको काम भए पो थाहा हुन्छ, विनाशको काम कहाँ थाहा हुन्छ र?
यो गाउँको विकास विनाश जे कुरा पनि मेरो उपस्थित रहन्छ। के कुरा गर्नुभयो तपाईँले?
खोइ अब त्यो त देखिहालिन्छ नि आगामी दिनमा।
ए छोडिदिनुहोस् तपाईँको विकास र विनाशको कुरा। आउनुहोस् फुलकुमारी भाउजू, मैले तपाईँलाई चुरा ल्याइदिएको छु, लगाउनुहोस् त।
ए हो र नानी, ल्याउनु त पर्ने थिएन। अनि के छ त अरू हालखबर, पढाइ कस्तो हुँदैछ?
ठिकै छ।
अनि राम्रोसँग आउनुभयो नि?
बच्चे मरा कहाँ गयो, एक्लै खानुपर्ने। बाबु जेठा, अब चाहिँ तेरो बिहा गरेपछि मेरो अलिक सुखको दिन आउँछन् कि जस्तो छ।
हो नि काका, तपाईँलाई सुख दिनु त मेरो कर्तव्य हो नि काका।
मैले त सुख देला जस्तै लाग्छ मलाई, तर तेरी बुढी चाहिँ कस्तो खालकी आउने हो?
अँ, यसले त दिइहाल्छ नि सुख। मेरो पनि बिहे गरिदेऊ न, तिमीलाई सुख दिइहाल्छु नि म।
फेरि आयो कराउँदै, केही काम गर्ने नि के गर्न आएको?
खै किन कराएको तात्तन साह्रो टाउको फुट्ने गरेर।
टाउको फुट्ने मात्रै होइन घन्टा के, अब तेरो टाउको घन ल्याएर फुटाउने बेला भएको छ।
बाबु, तँ सधैँ किन न्यु मात्रै खोजेर कुरा गर्छ? सधैँ यस्ता मूर्ख कुरा नगर।
म मूर्ख कि तिमीहरू मूर्ख? म कसरी मूर्ख भएँ?
त मूर्ख नभएको भए मेरो बिहे हुँदाखेरि तेरो किन टाउको दुख्छ त? तेरो नि इच्छा भए गर्न त।
नमस्कार।
होइन, यी नानीलाई त गाउँमा आज मात्रै देखेको, चिन्न सकेन त नानी।
होइन, तपाईँहरू त मलाई हेरेर टोलाउनु भयो त।
टोलाएको त होइन नानी, अलिक को हो भनेर ठम्याउनु गाह्रो पर्यो।
ए अब चाहिँ केही होला जस्तो छ। अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भन्थे, मलाई पनि घरमै दाना आइपुग्यो। आहा गजबै भयो, अब चाहिँ केही होला जस्तो छ।
ओइ भुन्टे, के टोला जस्तो गरेपछि?
खै के हो के हो, दिउँसै सपना देख्न थालेपछि क्या मरे।
टोलाउनै पर्दैन नि, म पारी गोपालको छोरी त हो नि।
खै के हो के हो, नयाँ मान्छे देखेर होला नि।
ए हो त होइन नानी, मैले त सानैमा देखेको, यो भुन्टे मराले के चिन्थ्यो र? बाबु, तिमीहरू सानो हुँदा बेहुला बेहुली बनेर खेलेको बिर्स्यौ?
यो भुन्टे त बल्ल अब चाहिँ थाहा भयो कि मलाई। ए यो भुन्टेको बानी पहिलाको गएकै रहेन रहेछ।
तिमी पनि त मसँग बिहे गर्छु भन्थ्यौ नि।
यो भुन्टे पनि सुध्रिँदै नसुध्रिने भयो बा।
ल नानी जाउँ, घाम पनि भयो, घरमै बसेर कुरा गरौँ ल।
हस् काका, जाउँ न त।
जाउँ न, ठुलो बुढा मान्छे अगाडि। ल हुने नि तपाईँहरू नि।
नानी आज यतै बस्नुपर्छ है।
हस् काका, आज यतै बस्ने भनेरै आएको।
ल ल, सानैमा मामा घर बसे कि ठुली पनि भइसौ, कति राम्री पनि भइसौ।
यो भुन्टेलाई यत्तिकै भिडाइदिनु पाएदेखि मेरो पनि बाटो खुल्थ्यो कि बिहे गर्नलाई।
यत्तिकै पाए चाहिँ घर जाम बसाल्थेँ म, ज्यान पनि खानदानी रहेछ। आहा,
यो भुन्टे छोटो कटु लगाएर हिँड्थ्यो, नाकभरि सिँगान बोकेर अहिले त लक्का जवान भएछ। आहा,
तिमीहरू त सबै टोलाउनु थाल्यो त, के भयो तिमीहरूलाई?
केही पनि भएको छैन।
लुरी, ओइ लुरी, कहाँ गइछे? होइन यो लुरी कहाँ गइछे? ए कल्पना पो रहेछ, कहिले आएकी? कति राम्री भइछस्, अलि मोटाइ छिस् पनि, अलिक भैँसी जस्तै चाहिँ नहो है, गाह्रो होला नि फेरि तँलाई।
आ दिदी, त्यति साह्रो चाहिँ होइन है।
अनि सन्चै छौ नानी? अब यतै बस्ने त होला नि होइन र?
बस्छु होला यतै। अनि तपाईँको खबर के छ?
मेरो पनि ठिकै छ नानी। अनि दिदी र बहिनीलाई त देख्दिनँ त।
दसैँमा पनि जान पाइएन भन्दै हुनुहुन्थ्यो, त आएको बेलामा म माइत पुगेर आउँछु है भनेर जानुभएको थियो।
तिमी घर कुनै मान्छे भएर दिदीलाई पनि सजिलै भएछ नि, होइन र?
अनि दिदी आज पसल नखोल्नु भएको?
बिहानै खोलेको साह्रै अल्छी लाग्यो, त्यही भएर यता आएको। लुरीलाई साथी लैजाउँ कि भनेको त खै लुरी छ कि भनेर साथी बोलाउन आएको, त्यो पनि रोइन चाहिँ। ल मलाई पनि ढिला भइसक्यो, तिमी पनि जाऊ है।
ल हेर, यिनीहरू त चुङ्गी खेल्न लागेछन् त, घरमा कोही पनि छैन त नि।
बारीमा जानुभएको छ सबैजना काम गर्नलाई।
अनि हामीले त हजुरलाई चिनेनौँ त आन्टी।
ल हेर, तिमीहरूले मलाई कहाँ चिन्छौ त, म यो गाउँमा आएकै भर्खरै हो।
ए, त्यही भएर पो हामीले नचिनेको रहेछौँ त।
ए, त्यही भएर पो हामीले नचिने रहेछौँ।
अनि फुलकुमारी भाउजू पनि काममै जानुभएको?
खोइ ठुलो मम्मी त हामीलाई थाहा भएन।
ए कुरा त्यसो पो हो, फुलकुमारी भाउजूलाई नभेटेपछि तिमीहरूसँग के कुरा गर्नु पर्यो र, गएँ म।
कता हो म यहाँ चिटिक्क परेर।
चिन्दिन जान्नु घचेरी मान्नु, को हो तपाईँ मलाई जिस्क्याउनु?
तिमी जे सोचौ म त्यही नै हो, सम्झ म तिम्रै मान्छे हो।
होइन, अलिक खुस्किएको छ कि क्या हो?
के छ हौ मैया?
यो गाउँका केटा सबै बिग्रेको रहेछन्। खोइ मेरो बाटो छोड,
किन हिँडेको मैया? चिनजानै गर्न नहुने हो र?
मेरो हात छोड, पागल हो कि कस्तो।
पकड्न हो मैया।
मेरो पछि नलाग भनेको होइन।
मान्छे राम्रो देखेर पछि लागेको, नराम्रोसँग झापड खाइयो त।
म चाहिँ भने दिन रात खट्टे खट्टे गर्नुपर्ने, यो चाहिँ भने महारानी जस्तो गरी बसी बसी खानुपर्ने।
अनि कति कराउन सकेको, बिरामी छ भने थाहा छैन, फेरि अब झगडा सुरु भयो नि यो घर।
दिदी सकेको भए त गरिहाल्थेँ नि, साह्रै गाह्रो भएर पो बसिरहेको त।
यसो कान्लाबाट लडेको बहाना बनाएर महिनौ थचारेर खाएर बसिछे।
तेरो बुद्धिको बिर्को कहिल्यै नफुल्ने भयो।
हो दाइ, दिदीलाई किन गाली गरिराख्नुहुन्छ? गल्ती मेरै हो, मैले पनि राम्रोसँग हेरेर हिँड्नु पर्थ्यो।
हिँड्न त राम्रोसँग हिँड्यो नि मामु, कसै कसैले ढकाल्दैपछि कसको के लाग्छ र?
होइन चमेली, कसले ढकाल्छ काकीलाई?
होइन होइन नानी, यो जे पनि भन्छ मलाई कसले धकेल्छ र? म हिँड्दा हिँड्दै चिप्लेर लडेको।
होइन, कुरो के हो? कुरो त गम्भीर छ नि।
के हुनु नि, कुन चाहिँ नाटोसँग हिँडेको थियो नि, भचारिदियो नि।
दिदी त्यति साह्रो पाप नबोलेको भए हुन्थ्यो नि। के भएको भन्ने कुरा त हजुरलाई थाहा छँदैछ नि।
त्यही त काकी, हुन चाहिँ के भएको हो?
त धेरै बाठी हुन नखोज, फेरि तेरो एक एक जबल त केलाउनु पर्ला मैले। बस तिमीहरू नै।
बुहारी, यसको कुरामा तिमी ध्यानै नदेऊ, यसको बानी नै यस्तै हो। तिमी आराम गर्दै गर, त्यो दाउरो पनि सिद्धेछ, म दाउरो लिएर आउँछु, त्यहाँ अलिकति खन्न नि बाँकी छ, अलि म खनेर आउँछु है।
दाइ चाँडै आउनुहोस् है, म सकेको घर धन्दा गर्दै गर्छु।
ओहो खबर हुन्छ, नमस्कार। किन रिसा तपाईँ?
रिसाएको छ, रिसाएको।
यो यहाँ बसेर कुरा गरौँ।
बस्नु न, बस्नु, नरिसाउनु।
कति रिसाएको क्या तपाईँ हामीलाई?
तिमीहरू यत्र यत्र भुस्तिक्रे भएर एउटा दिएको काम राम्रोसँग सम्हालेर गर्न सकेनौ?
ए भाउजू, नरिसाउनु न तपाईँ, हामी काम गर्दैछौँ त, तपाईँ कति रिसाउनु भएको के?
तपाईँको बुहारी नै घरमा छैन त हामीले कसरी काम गर्नु के?
एस भाउजू, त्यही काम गर्न भनेर दाइहरूसँग म पनि आइरहेको छु, तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ।
सुन केटा हो, म अन्तिम पटक भन्दैछु, तिमीहरूले यो काम गर्न सकेनौ भने अरू नै कदम चाल्नेछु।
तपाईँ धेरै प्रेसर नबढाउनु न भाउजू, तपाईँको काम जसो हुन्छ हामी गर्दै भएन तपाईँलाई।
ल भाउजू, तपाईँको काम भोलि नै हुन्छ, तर माल चाहिँ रेडी पारेर राख्नु।
हो भाउजू, तपाईँको काम हुन्छ, चिन्ता नगर्नुहोस्।
ल केटा हो, त्यो माइतबाट आएकी थिए, तिमीहरूको समय खेर नजाओस्। अहिले म गएँ, विचार पुऱ्याएर काम गर्नु।
के छ पढाइसढाइ कस्तो छ?
नमस्कार।
नमस्ते नमस्ते, बसौँ न।
यतै बसौँ
बसौँ बसौँ।
अनि नेताज्यू, हामी त एउटा सानो काम लिएर पो आएका छौँ।
होइन, के काम पर्यो त्यस्तो? तिनजना दाजुभाइ बलै बाँधेर आएको रहेछ।
के हुनु नेताज्यू, अस्तिको बाढीले त्यत्रो बिधाउनु मचाएको तपाईँलाई थाहा छैन? त्यो खरेको पुलै लग्यो।
खै नेताज्यू, सबैको पाकेको बाली सब सखप पार्यो, के राहतको व्यवस्था गर्नुहुन्छ कि भनेर पनि आएको।
आफ्नै पालिकामा कहाँ के भएको छ भन्ने कुरा त तपाईँलाई जानकारी हुनुपर्ने हो त नेताज्यू। हेर्नुहोस् त, त्यो पुल नहुँदा कति गाह्रो भएको छ।
अब त्यो पुललाई जसरी व्यवस्था मिलाउनु पर्यो तपाईँले।
खै नेताज्यूले मैले बारम्बार भनिरहेको छु, अस्ति पहिले पनि भनेकै हो, टेर्नु नै हुन्न, के गर्न खोज्नु भएको पनि।
हाम्रो बुवाले सबै काम बेलैमा गर्नुहुन्छ, तपाईँले चिन्तै गर्नु पर्दैन। अघि बिहान म आउँदाखेरि पनि गाउँको बारेमा सोचेर बरबराइरहनु भएको थियो।
त्यही त भनेको, तिमीले यसबारेमा चिन्तै लिनु पर्दैन। मैले पालिकामा मात्र होइन, केन्द्र सरकारसँग कुरा गर्दैछु। तुरुन्तै राहत पनि आउँछ, बाटो पनि बन्छ, चिन्ता नगर।
बुवाले कहाँ के कति क्षति भयो सबै विवरण लिइसक्नु भएको छ, अब राहत वितरण गर्न मात्र बाँकी छ।
ए, त्यो खरेको पुलको कुरा गरेको मदन, त्यो पुलको चिन्ता नगर। अब 7 दिनभित्रमा हामी काम सुरु गरिसक्छौँ, बनिसक्छ यो महिनाभित्रमा, र अन्त पनि काम गर्दैछौँ हामी।
खोइ बन्ने आशा त छैन, तै पनि आशा त गरौँ न।
त्यही त, आशा त गर्नै पर्यो नि। अब नेताजीले भनेपछि होला नि, होइन दाइ?
नेताज्यू, रातको सामान आइपुगेको छ, त्यसलाई कता व्यवस्थापन गर्ने?
त्यहाँ हाम्रो पालिकाको स्टोर छ, त्यहाँ हाम्रो स्टोरमा स्टोर किपर छन्, त्यहाँ स्टोरमा रामै बसिरहेको छ, उसलाई राम्रोसँग हिसाब गरेर सामान राख्न लाउनु त्यहाँ।
होइन नेताज्यू, के कुरा गर्नु भएको? स्टोर त तल बाटैमा पर्छ, घर तपाईँको यहाँ छ, तपाईँको घरसम्म सामान आइपुगेको छ। हामीले त कुरो बुझ्न सकेनौँ नि। रातको सामान तपाईँको घरमा आउनु पर्ने हो नेताज्यू?
होइन, मैले पालिकाको स्टोरको कुरा गरेँ त्यहाँ, यहाँ मेरो घरमा कुरा गरेँ होइन। पालिकाको स्टोरमा राख्ने हो, अनि टिकट गरेर बल्ल बाँड्ने हो। यसको नि प्रक्रिया हुन्छ नि त।
के कुरा गर्नु भएको? पालिकाको स्टोर 1 किलोमिटर तल छ, तपाईँको घरमा सामान आइपुग्छ, अनि हामीले कसलाई विश्वास गर्ने?
खोइ के खोइ बुझ्नै गाह्रो छ।
खै नेताज्यू, के गर्न ल्याउनु भएको यता? त्यो सामान चाहिँ हिनामिना भयो भने राम्रो हुन्न नि फेरि।
प्रक्रिया पुऱ्याउनु परेन।
ठिकै छ नेताज्यू, भोलि हामी स्टोरमै आउँछौँ, के कसो रहेछ हेरेर कुरा गरौँ होइन त? अहिले लाग्यो।
ल भोलि बसेर कुरा गरौँला।
ल नेताज्यू,
हस् हस्।
अब नेताज्यू कहाँ गएर त आइयो, तिनको पनि चाला चाहिँ गतिलो देखिएन।
खै मैले पहिले भनिरहेको त हो, काम गर्ने मान्छे छैन नेताज्यू।
खोइ ईश्वरै घरमा सार्ने भन्छन्, के गर्नु खोज्या हुन्, मलाई शङ्कै लाग्छ।
त्यही त, वा स्टोरमा लानुपर्ने सामान आफ्नो घरमा ल्याएर आएको छ नि, हेर्नु त।
त्यही भएर मैले भनेको कि सामान हिँड्नु होला नि भनेर आएको छु। मैले खबरदारी गरिसकेको छ, त्यस्तो त गर्न नपर्ने हो।
गर्छु त भनेको हेरौँ के गर्दछ।
अब गर्ला न, अब यस्तै त हो नि, के गर्ने त, हामीले गर्न के नै सक्छौँ, तैपनि हामीले गर्न सक्ने कुरा त गर्नै पर्यो।
गर्नु त गर्ने मदन, धेरै सतर्क पनि बन्नु भयो कि गाउँमा।
अब यस्तै हो, के गर्ने, हाम्रो हातमा केही रहेन।
म हुँदा मात्र कचहरी हुने भन्दा म नहुँदा नि त हुँदो रहेछ त यहाँ।
खबरदार, भित्र बस्ने होइन।
मेरो घरमा म भित्र पस्न नहुने के कारण छ?
त्यस्तो होइन भाउजू, दाइले भन्नुभएको ठिक हो। तपाईसँग एउटा सल्लाह छ।
फेरि किन झगडा गर्नु भएको बाबा हजुरले?
काका, आमालाई भित्र पस्न नदिए त म कोसँग सुत्नु?
हजुर झगडा नगर्नुहोस्, दिदीले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ। हामीले सबैजना मिलेर बस्नुपर्छ, बेकारमा झगडा गरेर के गर्नु?
चुप लाग पऱ्यो तिमी। हामीले सहँदा सहँदा यसले टाउकोमा टेकिसक्यो।
घरको झगडा सुन्दा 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 आजिर भएर झरेको, यहाँ झन् कुरुक्षेत्र रहेछ।
हाम्रो घरमा झगडाको बिउ धेरै छन्, यो घरमा शान्ति कहिल्यै नहुने भयो।
शान्ति हुनको लागि त पनि त शान्त भएर बस्नु पर्यो नि त।
घरमा शान्ति हुनु त घरको मुली पनि गतिलो चाहिन्छ जान्ने।
हो, सबै घर देखेको छु मैले, मलाई पनि थाहा छ।
चम्पा, हामी त यो घरको कुरै बुझ्दैनौँ। के हो के, जाऊ माथि।
जाऊँ माथि गएर बस्छु।
के हाम्रो घरमा अब सधैँभरि यसै गरी कलह मात्रै गरिरहने हो त? यसको समस्याको समाधान केही पनि छैन भाउजू। सधैँभरि यस्तो भयो भने त घरमा बस्न गाह्रो हुन्छ त।
दिदीले भन्नुभएको केही कुराहरू पनि राम्रो छन्, दिदीको केही कुराहरू पनि हामीले मान्नुपर्छ।
बिग्रिया घरको भतिया झ्याल जताएर पले पल। तिम्रो आफ्नो घर झगडा आफै मिलो, मलाई आफ्नै टेन्सन छ। ल लागेँ म त।
ल ल काका, के भन्नु त?
देख्यौ त, घरमा झगडा गऱ्यो भने गाउँले कसरी हेल्दो रहेछन्।
के गर्नु त, झगडा गर्नु हाम्रो चाहना होइन दाइ। अब म त छुट्टिएर बस्नु कि क्या हो?
के छुट्टिने कुरो गर्छ यो? एक्लै के हो यसलाई फेरि?
के हो साउनी, पसलै बन्द गरेर लुकुर लुकुर हिँडेछौ?
मेरो पसल बन्द गरौँ कि राखौँ कि जेसुकै गरौँ, तिमीलाई चाहिँ के को चासो, के को टाउको दुखाइ?
होइन है साउनी, हिजोसम्म झ्यालबाट च्याएर लुसुक्क माया लाउने मान्छे आज त खुब सन्क्या छ त, के हो पारा?
मान्छेको मन हो, परिवर्तन त भइहाल्छ नि। तपाईँ भन्दा एकदम चुहाक भेटिसके।
मेरो मनमा चसक्क बाण नहान न साउनी, तिमी बिना त म कसरी बाँच्न सक्छु?
बाँचे बाँच, मरे मर, मलाई केही फरक पर्दैन। बिन्दास केटी हो म त। लाग्यो अब पसल खोल्नलाई म। जाऊ।
तिम्रो घरमा आउने कल्पनासँग यसो घर जम जोड्नु भनेको कसो होला साउनी?
आफै ज्वाइँ पो बन्नु आँटेको?
होइन, कसले कसलाई ज्वाइँ बनाउनु लागेको?
मैले नि यसो घर जम गरौँ भनेको।
ए भनेपछि अब घन्टाकीलाई पनि ज्वाइँ भन्नुपर्ने भयो होइन त?
नारीको कर्म कहाँ गएर ठोकिन्छ थाहा नै नहुने रहेछ। अनि उहाँलाई चाहिँ मैले चिनिनँ नि घन्टौके दाइ।
ल, हाम्रो घरको साउनी हो, साउनी।
यसो मेरो पसलमा चिया खान आउनुहोस् न, अनि त्यहीँबाट चिनजान भइहाल्छ नि दिदी।
होइन साउनी, कसलाई बोलाउँदैछौ चिया खानलाई?
कसले भनेर, गाउँमा नयाँ दिदी आउनु भएको रहेछ, त्यही भएर उहाँलाई भनेको नि।
ए बहिनीलाई त मैले पनि चिनिनँ।
को आउनु मदन? त्यो पारी कविता क्या, कविता।
ए हो र, ठुली भइछन्, मैले पनि सानैमा देखेको। के थाहा त?
धेरै समय भयो नभेटेको, त्यही भएर होला नि मदन दाई।
त्यही त, धेरै समय त धेरै समय नै भइसक्यो। पारी गाउँ नगए पनि वर्षौँ बित्यो। के गर्नु, आफ्नै घरको कामले फुर्सदै मिल्दैन।
त्यही तपाईँहरू नआउनु भएको भएर त मै भेट्न आएको नि हजुरलाई।
अनि कविता, यहाँ चाहिँ कहाँ बसेकी छौ त?
कहाँ भन्नु नि, हाम्रै घरमा बसेको छ नि।
निकै बेर भयो गफ गरेर बसेको, अब के जाने होइन? मेरो पनि पसल खोल्नु पर्ने छ।
हो जाउँ जाउँ, कविता जाने होइन?
जाऊँ जाऊँ, मदन दाई पनि जानुहुन्छ होइन सँगै, जाऊँ न त।
होइन कविता, म चाहिँ यसो गाउँ डुलेर आउँछु, तिमीहरू जाँदै गर न है।
हस् मदन, हस्।
ल साउनी, म पनि लागेँ।
मदन जाउँ न मेरो पसलमा।
के गरेको?
कस्तो के गरेको, जाउँ न मेरो पसलमा चिया खानुलाई।
अनि मदन दाईबाट मदनले अहिले
कस्तो मनको कुरा गर्दाखेरि पनि नबुझ्ने मान्छे है।
के कुरा गरेकी साउनी? यस्तो नचाहिने कुरा पनि गर्छन् त। मेरो त घरमा बुढी छ, छोरी छ, यसरी हात समाउनु नि चाहिने कुरा गर्नुपर्छ नि। हिँडेमा
मदन, तिमी बिना एक मिनट त के एक सेकेन्ड पनि बाँच्न सक्दिनँ। मदन, जाने कुरा नगर।
साउनी, चाहिने कुरा मात्र गर, आफ्नो वयसलाई काबुमा राख, बुझ्यौ?